नमस्कार दर्शकवृन्द, म नवराज चालिसे कार्यक्रम व्यवसायमा स्वागत छ। कार्यक्रम व्यवसायमा हामीले समसामयिक आर्थिक र समसामयिक राजनीतिक विषयहरूमा बहस पैरवी गर्दै आएका छौँ। सरकार परिवर्तन भएपछिको अबको आर्थिक नीति र आर्थिक विकासको एजेन्डा के हुन सक्छ भन्ने विषयमा आज हामीसँग दुईजना अर्थविद र एकजना निजी क्षेत्रका उद्यमी हुनुहुन्छ। उहाँहरूसँग अबको माओवादी नेतृत्वको सरकारले लिने आर्थिक विकासको नीति र हिजोको सरकारले अघि सारेका आर्थिक विकासका कार्यक्रमहरू कसरी अगाडि बढ्न सक्छ, कसरी तालमेल हुन सक्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। यहाँहरूलाई स्वागत छ स्टुडियोमा। यहाँहरू लामो समयसम्म अर्थ क्षेत्रमा र निजी क्षेत्रमा काम गर्दै आउनुभएको छ। डाक्टर साहब, जस्तो हिजो केपी ओली नेतृत्वको सरकारले अघि सारेको आर्थिक विकासको कार्यक्रम धेरै थिए, जस्तो हामीलाई अझ पनि धेरै कुराहरू थाहा छ, बजेट कसरी अगाडि बढ्छ हैन, मुलुकको आर्थिक विकासमा जुन हुलाकी राजमार्ग छ, चीनसँग भएका व्यापारिक सन्धि सम्झौताहरू छन् र भारतसँगको सम्बन्ध छ र नाकाबन्दीबाट निकै अप्ठ्यारो परेको आर्थिक अवस्थाबाट यहाँसम्म आइपुगेको अवस्था छ र फास्ट ट्र्याकको कुरा अगाडि बढेको छ र प्रधानमन्त्री केपी शर्मा ओलीले पनि राजीनामा दिने क्रममा संसदमा भन्नुभएको थियो, हामीले सुरु गरेको आर्थिक कार्यक्रम अब के हुन्छ भनेर प्रश्न गर्नुभएको थियो। त्यसको जवाब अथवा त्यस्तै आज हामी यस्तै विषयमा छलफल गरौँ र यहाँले खुला रूपमा बहस गर्नुभयो हुन्छ। डाक्टर साहब,
मलाई अलिकति के हो भने जस्तो विनियोजन विधेयक पास भएको र त्यसपछि त्यसका जुन पूरक दुई तिनवटा विधेयकहरू छन् तिनीहरू पास नभएको एउटा स्थितिले गर्दाखेरि तपाईँको हिजोको बजेटको अवस्था के हुने हो भन्ने कुरा अलिकति आशंका भएको एउटा अवस्था हो। र तर पनि हाम्रो संविधानले चाहिँ जेठ 15 गते नै बजेट ल्याउनुपर्छ भनेर किटान गरेको छ र मुलुकको अहिलेको जुन राजनीतिक चाहिँ शक्ति सन्तुलनको स्थिति र अवस्था छ, जसरी चाहिँ तपाईँको संविधान कार्यान्वयन गर्नेदेखि शान्ति प्रक्रियादेखि लिएर थुप्रै मुद्दाहरूमा चाहिँ निर्वाचनदेखि लिएर अगाडि बढ्नुपर्ने एउटा समग्र एउटा सहमतिमा अगाडि बढ्नुपर्ने स्थिति छ। त्यसमा मलाई के लाग्छ भने चाहिँ बजेटमा चलाउने काम हुँदैन र यही बजेटलाई अगाडि बढाउने काम हुन्छ भन्ने मैले आशा एवं अपेक्षा गरेको छु। र अलिकति केही केही चाहिँ जस्तो अहिलेको सरकारमा भएको र सरकारमा भोलि जाने वा गइरहेको पार्टीहरूबाट पनि चाहिँ बजेटमा धेरै चलाइँदैन वा बजेट चलाइँदैन भनेको हुनाले पनि मलाई के लाग्छ भने बजेटले केही तपाईँको मध्य दीर्घकालीन हिसाबले चाहिँ नि मुलुकको आर्थिक समृद्धिमा अगाडि बढाउने र मुलुकलाई अझ आत्मनिर्भर तरिकाले चाहिँ अगाडि बढाउने गरिकन एउटा मार्ग, एउटा बाटो, त्यो पनि संविधान सम्मत ढङ्गले, संविधानले जुन किसिमको परिपाटी ढाँचाबाट चाहिँ अर्थतन्त्रलाई अगाडि बढाउनु भनेको छ त्यसमा टेकेर चाहिँ तपाईँको त्यसले तपाईँको त्यसको संरचना, बजेटको संरचना, बजेटले विन्यास गरेका कुराहरू, त्यसले अघि सारेका कतिपयले यसलाई चाहिँ अलि बढी चाहिँ तपाईँको जस्तो चाहिँ नि अलि कल्पना होइन भयो, अलि मनोगत भयो भनेर चाहिँ भन्ने पनि चाहिँ टिका टिप्पणी हुने गरेको छ।
जस्तो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले धेरै चाहिँ यो भनौँ न सपना बाँड्नुभयो, हावाबाट बिजुली लगायतका केही कुरा भन्ने पनि विपक्षीहरूको जुन कुरा आइरहेको छ र अब उहाँले अघि सार्नुभएको आर्थिक विकासका धेरै कुराहरू पनि छन्, त्यो कुराहरू पुरा गर्नलाई अब माओवादी नेतृत्वको सरकारले त्यसलाई पालना गर्नुपर्ने बाध्यता छ अथवा कसरी जान सक्ला?
तर पनि मलाई के लाग्छ भने
क्षेत्री सर, अनि म निजी क्षेत्रमा आउँछु।
धन्यवाद मित्र। मूल कुरो के भने बजेट भनेको यो आर्थिक र विकास निर्माणको कार्यक्रम मात्रै नभएर नि राजनीतिक दर्शन पनि त्यसभित्र रहन्छ। त्यो सत्तामा रहेका दलहरूको राजनीतिक दर्शन के हो त भन्ने कुरा पनि रहने भएको हुनाले र अहिलेको यो सरकार परिवर्तन भएर आइसकेपछि हिजो ठुलो दलको रूपमा रहेको नेपाली काङ्ग्रेस जो प्रमुख प्रतिपक्षको रूपमा थियो नि, अहिले सरकारमा आएको हुनाले उसले पनि त्यो बजेटभित्र आफ्ना कुराहरू एकोमोडेसन गर्ने, केही त्यसमा रहनुपर्छ भन्ने किसिमको कुरा राख्नु जायजै हो। फेरि सरकारले, एउटै सरकारले अघिल्लोचोटि पेस गरेको थियो एक आर्थिक वर्षमा नै, त्यस्ता किसिमका परिस्थितिहरू परेर आयो भने पूरक बजेट लिएर आएर त्यसलाई सम्बोधन गर्ने प्रचलन पनि छ। किनभने कुनै किसिमको परिस्थिति आयो भने हिजो जुन सरकारले बजेट पेस गरेको हो त्यसैले पनि पूरक बजेट लिएर आएर तत्काल उठेका घटनाहरू, समस्याहरूलाई समाधान गर्नको निमित्त समाधान गर्ने उपाय निकाल्ने पनि प्रचलन
तर हिजोको दिनमा माओवादी नै सरकारमा सम्मिलित भएको पार्टी थियो।
ठिक छ, त्यो हिसाबले चाहिँ नैतिक दायित्व त्यसमा रहन्छ नै होइन। त्यसको अतिरिक्त ठुलो पार्टनरको रूपमा आएको अर्को दलको कुरा सुन्दै सुन्दिनँ, म हिजो यस्तो थिएँ त्यसो भएको हुनाले मैले सुन्न आवश्यकता छैन भन्ने कुरो त रहन व्यवहारिक नहुन सक्छ होइन। त्यसपछि अघि डाक्टर भन्नुभयो खनालले, त्यो के भने विनियोजन विधेयक चाहिँ पारित भइसकेको अवस्था हो र त्यसको पूरक तिनवटा चाहिँ विधेयकहरू फेरि पारित हुन नसकेर रहेको अवस्था हो। यो जटिलता बिचमा रहेर पनि बजेट चाहिँ हिजोकै अवस्थामा रहेर अगाडि बढ्छ भन्ने कुरालाई त्यति सोच्नु चाहिँ मेच्योर्ड चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
तर प्रधानमन्त्री राजीनामा दिने क्रममा नि भन्नुभएको थियो, मैले सुरु गरेको आर्थिक विकासका कार्यक्रमहरू योजनाहरू छन्, चीनसँगको व्यापार सम्झौता, रसुवादेखि केरुङसँगको नाका विस्तार गर्ने होइन, रेलमार्ग बनाउने भन्ने कुरा कतै ओझेलमा पर्ने त होइन नि।
किन हुन्थ्यो? राष्ट्रलाई हित हुने कुरा कसले नेग्लेक्ट गर्न सक्छ? सक्दैन नि। त्यसमाथि अर्को कुरा के पनि हो भन्नुहुन्छ भनेदेखि अब त्यो बजेटलाई चाहिँ लागू गर्ने क्रममा अहिलेसम्मको हाम्रो गुनासो के भन्दाखेरि बजेट कार्यान्वयन वर्ष भनेर भन्दा नि अघिल्लो आर्थिक वर्षमा त हामीले देख्यौँ नि पुँजीगत खर्च 58% हुन सकेन होइन भने अहिलेको तुलनात्मक रूपले अलिक ठुलो साइजको बजेट भएको हुनाले कतै धेरै ठुला ठुला परियोजनाहरूको परिकल्पना गरेर कुनै सम्भाव्यता अध्ययन नगरिकनै त्यस्तो किसिमले आएको हुनाले र धेरै पैसा त्यसमा राखिएको रहेछ भने त्यसलाई चाहिँ रिएलोकेट गरेर व्यवहारिक किसिमका परियोजनाहरूमा जान सक्ने स्पेस छ।
किशोर प्रधानजी, जस्तो अब यहाँ निजी क्षेत्रमा हुनुहुन्छ, दुईजना अर्थविद हुनुहुन्छ, दुवै फरक धारबाट हुनुहुन्छ होइन, र यहाँहरूले प्रधानमन्त्रीलाई गएर भेटिसक्नुभयो बालुवाटारमा, पुष्पकमल दाहाललाई नि भेटिसक्नुभयो, अर्थमन्त्रीलाई पनि भेटिसक्नुभयो सायद होइन, पूर्व प्रधानमन्त्रीलाई भेटिरहनु भएको छ, भेट्दै हुनुहुन्छ होला।
यस,
भनेपछि अब एकै वर्षमा दुईवटा बजेटको कुरा पनि आइरहेको छ होइन, र हिजोको सरकारले अघि सारेका आर्थिक कार्यक्रमहरूमा तपाईँहरू पनि हुनुहुन्थ्यो होइन।
राइट।
अब यो निजी क्षेत्रको आँखाले भन्नुपर्दा अबको मुलुकको अर्थतन्त्र चीनतिर जाने कि भारततिर जाने कि के हो के हो के हो, एक किसिमको अन्यल नि।
यसमा चाहिँ विशेष गरी हुन त यहाँ दुईजना अर्थविद, एकदमै ठुलो अर्थविदको बिचमा म एउटा व्यावसायिक यहाँ बसिरहेको छु। मैले चाहिँ छोटी मुह बडी बात जस्तो कुरा हुन्छ, तर हामीले व्यवहारिक पक्षमा हेर्दाखेरि चाहिँ दुनियाँको एउटा प्रचलन के छ भने वैदेशिक नीति र राष्ट्रिय स्वार्थको हिसाबमा बनिएका जति पनि इस्युजहरू बजेटमा आएका कुराहरूलाई चाहिँ परिवर्तन गर्नु हुँदैन भन्ने कुराको हामीले देखेका छौँ। किनभने के छ, राष्ट्रिय स्वार्थमा रहेका इस्युहरू जो जो छ त्यसलाई टेकओभर गर्नै पर्छ। र विदेश नीति जस्तो हाम्रो हुन त प्रचलन विचित्र छ। अब यहाँ व्यवहारिक पक्ष त चाहिँ अर्कै छ। हामीले कतिकै केही कुरा भने पनि अब अर्थतन्त्रका विद्वतहरूले चाहिँ सरकारलाई चाहिँ विशेष गरी उहाँहरूले सुझाव दिनुहुन्छ, त्यस अनुसारले सरकारले आफ्नो चाहिँ परिवर्तित हिसाबले चाहिँ अगाडि बढ्ने प्रचलन छ। तर व्यवहारिक हिसाबले हामीले दुनियाँको जबै सबै दुनियाँतिर फर्केर हेर्दा र दुनियाँको जुन प्रकृतिलाई हेर्दाखेरि चाहिँ त्यस्तो विषयहरू जुन विषयहरू चाहिँ स्पेसिफिक विषयहरूमा चाहिँ परिवर्तन हुँदैन, जसले कि राष्ट्रिय हितको कुरा गर्छ र वैदेशिक नीति पनि यस्तो जुन छ जसले कि राष्ट्रिय हितको लाई चाहिँ राखेर गरे हुन्छ। अब तपाईँले अहिले दुईटा इस्युज उहाँहरूलाई सोध्नुभयो जुन अहिले सामान्य
जस्तो रसुवा केरुङसम्मको सडक विस्तार, किमाथाङका सडक विस्तार जोगबनीसम्मको होइन, फास्ट ट्र्याक बनाउने कुरा अब के हुन्छ, र
र किमाथाङका यो
काठमाडौँ पोखरा लुम्बिनी हुँदै रेलमार्ग विस्तार गर्ने कुरा बनाउने कुरा आइरहेछ नि, यो सबै कार्यक्रम हुन् कि हिजोको उहाँको प्रधानमन्त्रीको राजनीतिक एउटा प्रतिबद्धता जस्तो के हो त यो?
एक्ज्याक्टली यो सबै इस्यु भनेको होइन, यो हामीले हेर्दाखेरि चाहिँ यो सबै कार्यक्रमको रूपमा जानुपर्छ भन्ने कुरा हामीले देखाएका छौँ। किनभने यसले अर्थतन्त्रको एउटा ड्रास्टिक विकास हुन सक्ने सम्भावनाहरूलाई घेरेको छ, यसलाई देखिएको छ। हामीले जुन प्रकारको विचारहरू आयो, जुन प्रकारको एउटा लाइन अफ एक्सनहरू कोरिएको छ, त्यसले समग्र रूपमा राष्ट्रको चाहिँ
तर यहाँ के देखिएको छ भने हामीले भित्री कुरा पनि अब भन्नै पर्ने हुन्छ। हिजोको सरकारको कता कता चीनतिर चाहिँ उसको सम्बन्ध बढ्दै गएको र आज बनेको सरकार चाहिँ कतै भारतसँग पो निकट रहेको हो कि भन्ने एउटा राजनीतिक विश्लेषकहरूको एउटा अनुमान छ होइन त, छ नि, यो कुरा छ नि, छ।
अनि एउटा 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 भन्ने हो छ, एउटा कुरा के छ भने
भनेपछि अब यो दुईवटा सरकार अलग अलग धारमा आए, चीनतिर फर्केको भारततिर फर्केको, अब यहाँहरू निजी क्षेत्र हुनुहुन्छ भने भोलि काम गर्ने तपाईँहरूले हो।
अब एक्ज्याक्टली
ल भन्नुहोस्, अब वास्तविक कुरा के हो? अब तपाईँहरू हिजोको सरकारले बोकेको आर्थिक कार्यक्रम, अब आउने सरकारले बोकेको प्रचण्ड सरकारले ल्याउने आर्थिक कार्यक्रम कस्तो हुनु पर्ला भन्ने लाग्छ?
एउटा कुरा त म तपाईँलाई प्रष्ट रूपमा भनिदिउँ कि रोस्टमबाट चाहिँ अहिलेको सम्माननीय प्रधानमन्त्री जो हुनुहुन्छ उहाँले प्रष्ट रूपमा भनिसक्नु भएको छ कि हिजो जुन कार्यक्रम चाहिँ निवर्तमान प्रधानमन्त्रीले ल्याउनु भएको छ त्यो सबै कार्यक्रमलाई म चाहिँ अगाडि बढाउँछु भनेर उहाँ कमिटमेन्ट छ। एउटा कुरा त हामीले किन त्यसलाई भनेको भने सुन्नु छैन, बाध्यता कहीँ पनि छैन।
तर बाध्यता त छैन नि।
एउटा कुरा तपाईँलाई हाम्रो व्यवहारिक पक्ष तपाईँलाई बताउँछु। हामी व्यवसायीहरू आजसम्म 75% अघि डाक्टर साहबसँग मेरो सानो कुरा पनि छलफल भएको थियो, 75% भन्दा बढी चाहिँ व्यवसायीहरू हामी इन्डियासँग इन्टरलिङ्क छौँ र सुरुदेखि नै इन्डियासँग गरेको त्यो सद्भाव त हुन्छ हुन्छ। हेर्नुहोस्, जहाँ हाम्रो ओपन बोर्डर थियो, ओपन बोर्डरको हिसाबले हामी सजिलैसँग आउने जाने प्रचलन थियो, त्यसको सद्भाव, त्यसको जुन हाम्रो इन्टरेक्सन, त्यसमा चाहिँ कुनै फरक पर्दैन। तर विकासको लागि नयाँ कुरा आउँछ भन्दैमा कुनै पनि चाहिँ पोलिटिकल पार्टीलाई त्यो देशको चाहिँ नतमस्तक भएर गयो भन्नु चाहिँ हुँदैन जस्तो लाग्छ हामीले हेर्दाखेरि चाहिँ। अब हो होइन त्यो त अब पोलिटिकल पार्टीले त्यसलाई जज गर्ने कुरा हो। हाम्रो विचारले चाहिँ के भने राष्ट्रिय विकासको लागि छिमेकीहरूलाई संलग्न गरेर हामीले चाहिँ आर्थिक विकासको कार्यक्रमहरू अगाडि बढाउनुपर्छ। किनभने हाम्रो जुन स्थिति यति ठुलो विशाल देशको स्थिति यति तल्लो गिरेको पर क्यापिटा इन्कम छ, छेउमा चाहिँ विशाल विशाल देश छ, प्रशस्त चाहिँ धनी देशहरू भइसक्यो। हामी चाहिँ डे बाई डे गरिब हुने र हाम्रो जनता, हाम्रो यहाँको वर्करहरू चाहिँ डे बाई डे चाहिँ विदेश गएर चाहिँ पलायन भएर चाहिँ नोकरी गर्नुपर्ने अथवा त्यहाँ कमाउनु पर्ने स्थिति जुन भएको छ, यो चाहिँ प्रष्ट रूपमा भन्दाखेरि पोलिटिकल पार्टीहरूको दूरगामी सोच नभएको कारणले, चाहे त्यो पोलिटिकल पार्टी कोही कोही नै नहोस्।
अनि जस्तो अब माओवादी नेतृत्वको सरकार त बनेको छ, उसले आफ्नो आर्थिक एजेन्डा कार्यक्रम ल्याउन पाउँछ कि पाउन सक्छ सक्दैन?
राइट। अब एउटा कुरा के छ भने यो देशमा त जसले पनि जे पनि सक्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने नहुने कुरा पनि गर्ने चलन छ यहाँ त। यहाँ त काम हामीले हेर्दाखेरि चाहिँ कानुनको राज्यभन्दा पनि आफ्नो राज्य कायम गर्ने व्यवस्थाबाट चलेको यो देश छ। त्यो 2007 सालदेखि अहिलेसम्मको इतिहास हेर्ने हो भने जसले जसले आफूले सत्तामा बस्यो त्यसले आफै किसिमले आफ्नो राज्य बनाएको छ, आफ्नै किसिमको दूरदर्शी, आफ्नै किसिमको प्लान बनाएको, त्यही प्लानमा केही पनि हुनसक्छ।
डाक्टर साहब,
म त मेरो विचारले केही पनि हुनसक्छ, त्यसमा त मैले त्यो यो हुन्छ ऊ हुँदैन भनेर चाहिँ भन्न सक्दिनँ है, प्लिज।
अर्थविदहरूले पूरक बजेट ल्याउन सक्छ सरकारले भनिरहेकै छन्। नयाँ सरकार आएपछि पुरानो बजेट बोकिरहनु पर्ने बाध्यता छैन भन्नेहरू पनि छन्, अर्थविदहरू पनि छन्। भने यहाँहरूले हिजो केपी ओली नेतृत्वको सरकारले ल्याएको आर्थिक कार्यक्रम के हुन्छ भन्ने कुरा उठिरहेको छ, उहाँले संसदमा पनि भन्नुभएको छ।
हजुर,
भने यो अर्थविदको आँखाले भन्नुपर्दा चाहिँ के गर्नु पर्ला? अब एउटा तपाईँहरूको सल्लाह सुझाव के छ?
होइन, अब के हो भने तपाईँको एक हिसाबले जस्तो विगतमा पनि खास अवस्थामा चाहिँ पूरक बजेट नल्याएको स्थिति होइन, पूरक बजेट ल्याएको अवस्था हो। तर पनि मलाई के लाग्छ भने अघि मैले सुरुमा भने जस्तो हामीले जेठ 15मा बजेट ल्याउने कुरालाई किन संविधानमा राख्यौँ? मलाई त के लाग्छ भने अस्ति तीनवटा जुन विधेयकहरू रिजेक्ट गरियो त्यो संविधानको मर्म र स्पिरिटको चाहिँ विरुद्ध हो। जेठ 15मा बजेट ल्याउने भनेको निश्चित समयमा ल्याउने अनि आषाढ मसान्तसम्ममा त्यसलाई कार्यान्वयनको निम्ति गर्नुपर्ने होमवर्कहरू पर्याप्त मात्रामा गर्ने र श्रावण चाहिँ 1 गतेदेखि एकदमै सोलो डोलो रूपमा चाहिँ त्यसमा बजेटमा राखिएका प्रस्तावहरूलाई, नीतिलाई, कार्यक्रमलाई, सबै कुरालाई ठोस ढङ्गले कार्यान्वयन गरेर लिएर जाने भन्ने स्पिरिटमा चाहिँ त्यो गरिया हो। त्यसो भएको हुनाले मलाई के लाग्छ भन्नुहुन्छ भने अहिले मुलुकको अर्थतन्त्रको जुन अवस्था छ, अझ भारतीय नाकाबन्दीले जुन किसिमको चाहिँ त्यो पनि भूकम्पबाट ज्यादै प्रतिकूल असर परेको बेलामा होइन, ठुलो चाहिँ एउटा सङ्कट परिरहेको बेलामा भारतीय नाकाबन्दीले जुन किसिमको प्रतिकूल असर पार्यो त्यसको पीडा समग्र अर्थतन्त्र, उद्योग, व्यवसाय सबैले चाहिँ जुन किसिमको एउटा चाहिँ प्रतिकूल अवस्थाबाट जुझ्नु पर्यो र फेरि नयाँ संविधानले जुन किसिमको एउटा तपाईँको अपेक्षा, एउटा आशा नेपाली जनतालाई जगाएको छ, त्यस हिसाबले के हो भन्नुहुन्छ भने अब आर्थिक नीतिहरूमा, कार्यक्रमहरूमा एउटा स्थायित्व र चाहिँ सुनिश्चितता सहित एउटा समृद्धिको बाटोमा अगाडि जानुपर्ने खाँचो र आवश्यकता छ। त्यसो भएको हुनाले पनि मलाई के लाग्छ भन्नुहुन्छ भने समग्र बजेटको जुन स्वरूप छ, अहिले थुप्रै कार्यक्रमकोहरू बारेमा पनि यहाँ चर्चा भयो, मुलुकको मध्य र दीर्घकालीन हिसाबले मुलुकलाई आत्मनिर्भरता सहित होइन, त्यसपछि एउटा समृद्धिको बाटोमा स्वदेशमै चाहिने तपाईँको स्रोतको साधनको उपयोग हुने, त्यसपछि रोजगारी प्राप्त हुने सबै हिसाबले अगाडि बढ्ने गरिकन एटलिस्ट चाहिँ यसले जुन किसिमको बाटो बजेटले चाहिँ देखाएको छ त्यसलाई चाहिँ आत्मसात गर्दै त्यसलाई कार्यान्वयन गर्ने र मुख्य चुनौती भनेको कार्यान्वयनको हो, त्यो कार्यान्वयनलाई कसरी ठोस गरेर लिएर जाने भन्नेतिरै सरकारले चाहिँ ध्यान दियो भने
पुरानै बजेटलाई बोक्नु जस्तो यहाँले भन्नुपर्दा हिजोकै सरकारले ल्याएको बजेट अब आउने सरकारले पनि चाहिँ लिएर जानुपर्छ भन्ने नै रह्यो होइन।
हो निश्चित रूपमा।
जस्तो सत्तारूढ दलबाट भनौँ न, सत्तारूढ घटकबाटै आज यहाँलाई हामीले अर्थविदको रूपमा ल्याएका छौँ। अब नजिक नजिक भोलि योजना आयोगमा रहनुभयो अथवा कहीँ अर्थ मन्त्रालयको जिम्मेवारीमै जानुभयो भने तपाईँ पुरानै बजेट बोकेर हिँड्नुहुन्छ त?
नजिक नजिक मात्रै भन्नुहोस्। यो वास्तवमा राम्रो कुरा के थियो भने बनिसकेको बनी बनाएको चिजलाई चट्ट ल्याएर डोकोमा राखेर अगाडि जान सकेदेखि छिटो छरितो सबै हुन्थ्यो। तर हामीसँग एउटा अनुभव के छ भन्नुहुन्छ भने जुन बेलामा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो र वर्षमान पुन चाहिँ अर्थमन्त्री हुनुहुन्थ्यो, एउटा नयाँ कार्यक्रम ल्याउनु पर्यो, बजेट ल्याउनु पर्यो भन्ने बेलामा त्यो तत्कालीन सम्माननीय राष्ट्रपतिज्यूले खबरदार, भरतमोहनले जे बजेट लिएर आउनु भएको छ त्यसैमा तपाईँहरू चाहिँ अगाडि बढेर जानुहोस्, एक इन्च पनि तपाईँहरू तलमाथि गर्न पाउनुहुन्न। त्यसलाई किन स्वीकार गरियो त्यति बेला भने बृहद एउटा लक्ष्य लिएर हिँडिएको थियो, संविधान निर्माण गर्नुपर्छ, त्यसो गरिएन भनेदेखि संविधान तलमाथि हुने हो कि भन्ने डर थियो। त्यस कारणले नतमस्तक भएर हामी गयौँ र त्यति बेला हामीले भोगेको कष्ट दुःख है, अनि अर्काको बच्चा बच्चीहरूलाई स्याहारेर लिएर जाँदाखेरि के अवस्था हुँदो रहेछ भन्ने कुरो देखिएको छ। त्यो परिस्थिति नपरोस् भन्नको लागि नै अहिले ठुलो दल भएको नेपाली काङ्ग्रेसले त्यस्तो अनुभव गर्न सायद मान्दैन होला भन्ने लागेको हुनाले नि
भनेपछि यहाँले नेपाली कङ्ग्रेसकै आवाज बोलिरहनु भएको छ अहिले।
त्यसो होइन। त्यो कुरो के भने राजनीतिक दर्शन पनि हो भन्ने भएपछि त सबभन्दा ठुलो संसदमा भएको दल त्यो हो र अनि सरकारमा पनि त्यो रहेको कारणले गर्दाखेरि
भनेपछि अब माओवादी नेतृत्वको सरकार, पुष्पकमल दाहाल नेतृत्वको सरकारले अर्काको बच्चा बोकेर हिँड्दैन, अब आफैले बच्चा लिएर जान्छ, अगाडि बढ्छ, बजेट आफैले बनाउँछ।
अनि सहकार्यको इलिसाइट गर्ने कुराहरू, माग गर्ने कुराहरू त एकदम ठाउँमा रहन्छ, किनभने राम्रा पक्षहरूलाई कसले चुनौती दिन सक्छ।
चित्त दुखाउनु होला नि, उहाँ डाक्टर साहबलाई चित्त दुख्यो होला, उहाँको नेताहरूले बनाएको बजेट चाहिँ
होइन, अहिलेको सरकारको जसले नेतृत्व गर्नुभएको छ उहाँको पार्टी नै त्यो बजेट बनाउने इन्टायर प्रक्रियामा हिजो थियो। एउटा कुरा।
चित्त दुख्यो होला तपाईँलाई, जस्तो चिनसँग यति ठुलो व्यापार सम्झौताहरू भइरहेको छ।
अर्को कुरा मलाई चाहिँ यहाँ डर के लागिरहेछ, मलाई डर के लागिरहेछ भने यो बजेटको बारेमा नेपाली कङ्ग्रेसबाट जुन किसिमको प्रतिक्रिया आयो त्यो वितरणमुखी भयो, बजेटका आधारभूत चाहिने मान्यताहरूलाई यसले ध्वस्त गर्यो भन्दै जुन किसिमको अनुदान अलिकति पहुँच भन्नुहोस् न, स्रोत र साधनको गाउँमा पहुँच बढाउने कुरा, अनि सामाजिक चाहिने तपाईँको सुरक्षाको कुरा। अहिले त अब पछि छलफल गरौँला, किनभने यो अहिले त्यो विषयमा छलफल गर्न चाहिँ समय छैन।
जस्तो उहाँले भर्खर भन्नु नि, भर्खर एउटा कुरा भन्नुभयो,
सामाजिक सुरक्षा के हो भने तपाईँको दिगो उच्च आर्थिक वृद्धिको निम्ति पनि एउटा न्यूनतम चाहिने एउटा विषय हो भन्ने कुरा अहिले स्थापित भएको छ।
अर्को पार्टीले
कतै मलाई चाहिँ डर के लागिरहेको छ भने
अर्थविद विपिन बहादुर छेत्री सरले उठाउनु भएको कुरा म यहीँनिर जोड्न चाहन्छु। उहाँले एउटा भित्रबाट त्यो कुरा बोल्नुभयो होला सायद, अर्काको बच्चा बोकेर हिँड्दा गाह्रो भयो विगतमा, अब फेरि त्यसै गर्ने र भन्नुभएपछि उहाँलाई केही त्यस्तो लाइनहरू आइसक्यो होला।
होइन,
अब
मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ प्रक्रियागत हिसाबले, म त एउटा सांसद पनि भइसकेको मान्छे, प्रक्रियागत हिसाबले के हुन्छ भन्नुहुन्छ भने संसदमा, संसदको समितिमा, अझ त्यो पनि अर्थ समितिको चाहिँ नि इनिसिएसनमा चाहिँ नि बजेटको प्रारूपबारे, नीति र सिद्धान्तबारे छलफल हुन्छ।
भनेपछि बजेटको ड्राफ्ट हुन्छ। अब फेरि
त्यसमा सबै राजनीतिक पार्टीका चाहिँ मान्छेहरू चाहिँ त्यहाँ प्रतिनिधित्व गर्छन्, उनीहरूले सुझाव दिन्छन् र अनि त्यसैको एउटा बेसमा रहेर चाहिँ बजेट बन्छ। त्यो एउटा प्रक्रिया हो भने अर्को चाहिँ मूल कुरो अघि पनि मैले भने कि तपाईँको निश्चित चाहिँ नि संविधानले जुन किसिमको एउटा बाटो, एउटा डिपार्चर, हाम्रो समग्र विकासको चाहिँ एउटा बाटो, रोड म्याप चाहिँ यसरी जानुपर्छ, सामाजिक न्याय, समावेशिता, आत्मनिर्भर र त्यो समृद्धितर्फ, अझ त्यो पनि समाजवाद उन्मुख भनेर जुन किसिमको एउटा गाइडलाइन, मार्ग प्रशस्त गरेको छ, त्यसको स्पिरिटमा अहिलेको चाहिँ जुन पार्टीले चाहिँ नेतृत्व गरिरहेको छ ऊ समेत चाहिँ सरकारमा भएको र अनि अघि मैले भने जस्तो संविधानको जुन किसिमको स्पिरिट हो।
ईश्वर प्रधानजीलाई म यहीँनिर मलाई एउटा प्रश्न सोध्न मन लाग्यो।
हजुर,
उहाँहरूले प्रधानमन्त्रीलाई भेटिसक्नु भएको छ बालुवाटारमा गएर, यहाँले केही त खुसुक्क भन्नुभयो होला, होइन हजुर अर्कै ल्याउनुपर्छ अब कार्यक्रम भन्नुभएको छ, के छ भन्नु त?
एउटा कुरा तपाईँलाई के प्रश्न गर्नु छ, एउटा म तपाईँलाई के बताउँछु भने नि,
एउटा कुरा के भन्नुभएको छ, अब नयाँ कार्यक्रम नयाँ ढराबाट जानुपर्छ भन्नुभएको छ नि तपाईँहरूले, विगतको बजेट बोक्नु हुँदैन भन्नुभएको छ कि छैन?
छैन, त्यसरी हामीले केही पनि भनेको छैन। हामीले सुन्नुहोस् न, म एउटा कुरा के, हामी व्यवसायीहरूले नि जनरली के गर्ने गरेका छौँ तपाईँलाई भने, डिस्प्युटलाई कसरी सेटलमेन्ट गर्ने हाम्रो व्यवस्था आफ्नै किसिमको छ।
नयाँ कार्यक्रममा आउनुपर्छ हजुर अब के भन्नुभएको छ?
डिस्प्युटको सेटलमेन्ट कसरी हुन्छ भने नाफा घाटाको चाहिँ हिसाबले हामी गर्छौँ। अहिले मैले एउटै कुरा दुवै चाहिँ अर्थविदहरूलाई चाहिँ मेरो के रिक्वेस्ट छ भने, एज ए प्राइभेट सेक्टर के रिक्वेस्ट छ, राम्रो कुरालाई उहाँले टेकअप गर्नु पर्यो हगि। अब केही कुराहरूलाई परिवर्तन गर्न चाहनुहुन्छ भने परिवर्तन गर्नु पर्यो।
नराम्रो कुराहरू केही छ भने तपाईँले पनि सहनु पर्यो, मतलब केही चिज त्यहाँ परेको छ। जस्तो कि अहिले एउटा कुरा भनौँ न, कसैले वितरणमुखी कुरा प्रशस्त भइरहेछ भने हजुरले भन्नुभयो नि, त्यही विषयहरू अगर वास्तवमा त्यहाँ ठुलो पार्टीलाई उहाँले भन्नुभयो जस्तै, छत्री सरले भन्नुभयो जस्तै त्यो ठुलो पार्टीलाई त्यसमा कुनै रिजर्भेसन छ भने त्यसलाई कम्प्रोमाइज गर्दै त्यसको समाधान निकाल्नु पर्यो र बजेट चाहिँ इम्प्लिमेन्ट गर्नुतर्फ चाहिँ अविलम्ब लाग्नु पर्यो। किनभने यसले चाहिँ
होइन, यहाँ यो बजेटै बोक्ने कि नबोक्ने भन्ने कुरा आइसक्यो, यहाँ भर्खरै भन्नुभयो उहाँले।
होइन बजेट बोक्ने नबोक्ने कुरामा म सरलाई पनि के भन्न चाहन्छु भने राम्रो कुरा जुन छ त्यसलाई डेफिनेटली हजुरहरूले अङ्गीकार गरेर तुरन्तै लागू गर्नुहोस्।
होइन, उहाँ छेत्री सरले भन्नुभयो जस्तो
सुधार केही गर्नु छ भने त्यसमा कम्प्रोमाइज गरेर सुधार पनि गर्नुहोस्।
अर्काको बच्चा राम्रो छ भनेर बोक्ने र भने जस्तो पो आयो यहाँ कुरा त।
होइन, एउटा कुरा म सरलाई चाहिँ एउटा मेरो रिक्वेस्ट के छ, नेपाल सुन्नु न, नेपालीको 2 करोड 93 लाख नेपाली सबै बच्चा हाम्रै हुन्, अर्काको बच्चा भन्नु चाहिँ मेरो विचारले त्यो त्यसरी नभन्नुहोस्।
किन भोलि जस त अर्को पार्टीले जान्छ।
सरलाई चाहिँ मेरो स्पेसल रिक्वेस्ट, मेरो भनाइमा त त्यो पनि हाम्रै देशको बच्चा हो जसले अघि बजेट ल्याएर दियो, जसलाई बजेटको रूपमा हामीले बच्चाको रूपमा लियौँ। तर त्यसमा कुनै सुधार गर्नुपर्ने छ भने बरु हजुरहरूले सुधार गरेर अगाडि बढाउँ, राम्रो चिजलाई देखाउने प्रश्न गरौँ। किनभने के हुन्छ भने गुण सबैमा हुन्छ, अवगुण पनि हुन्छ। अवगुणलाई फ्याँक्ने र गुणलाई अगाडि बढाउने काम अगर हाम्रो देशको सबै पोलिटिकल पार्टीले गर्ने हो भने आज यो अवस्था आउँदैन थियो होला। अनफोर्चुनेटली हामीले त्यही अवस्थालाई चाहिँ आजसम्म लिएर हिँड्यौँ। अब आउने अवस्था चाहिँ एउटै कुरा के हुन्छ भने अवगुणलाई चाहिँ कम गर्ने, अब नस्तो नबोध गर्ने त अहिले स्थिति होला जस्तो लाग्दैन कुनै पनि पोलिटिकल पार्टीको, कम गर्ने र गुणलाई चाहिँ बोक्दै हिँड्ने चाहिँ प्रयास गर्नु पर्यो, ताकि हामीलाई एउटै कन्सर्न छ, उहाँहरू अर्थविदहरू हुनुहुन्छ, एउटै कन्सर्न के छ भने देशको अर्थतन्त्रको यस्तो भयावह स्थिति हुँदाहुँदै पनि तपाईँहरू चुप्लाएर बसेर देशलाई यसै गरी झगडाको माहौलमा पोलिटिकल पार्टीको इस्युजमा गाँच्दै लग्नुभयो भने तपाईँको बच्चाहरू कहाँ जान्छ, तपाईँको आउने जेनेरेसन कहाँ जान्छ भन्ने कुरा तपाईँले सोच्नुपर्ने अवस्था आइसकेको छ।
जस्तो अहिलेको बजेटको बच्चा, जस्तो यहाँलाई म फेरि एउटा कुरा भन्छु, माओवादी नेतृत्वको सरकारको अर्थमन्त्री माओवादीकै हुनुहुन्छ होइन त?
सोच्नुहोस् अब। हो
तपाईँहरू यो सरकारको अर्थमन्त्रीसँग कति विश्वस्त हुनुहुन्छ निजी क्षेत्र?
अब एउटा कुरा त के छ भने नि, हामी चाहिँ त्वम शरणम गच्छामीवाला मान्छे छौँ। हेर्नुहोस्, तपाईँलाई सिधा सवाल भन्नु, किनभने पोलिटिकल पार्टीले जे ल्यायो त्यो हामीले अगर चाहिँ त्यसलाई चाहिँ एडप्ट गर्न सकेनौँ भने हामी चाहिँ नस्तानमुद भइन्छ, हामीलाई कसैले पनि टेर्ने हुँदैन। त्यसैले हाम्रो के छ भने सुन्नु
तर निजी क्षेत्र एउटा आरोप चाहिँ के छ, निजी क्षेत्रले जसलाई पनि रेड कार्पेटै बिछाउँछन् भन्ने आरोप छन् हो।
होइन, सुन्नु न, रेड कार्पेट बिछाउँछ भन्ने त मनले नबिछाए पनि तनले त बिछाउनु पर्ने, गर्ने के त, मजबुर छौँ हामी त। हामी के देशले दिएको, सत्ताले दिएको एउटा चाहिँ शक्तिमान व्यक्तिलाई अगर हामीले पूजा गर्ने होइन भने, हामीले गणेशजीको पूजा गर्ने होइन भने हामीलाई गणेशजीले श्राप देला भनेर 24 घन्टा डर हुन्छ नि हामीलाई त। त्यसैले हाम्रो काम के हो भने व्यवसायिकहरू जहिले पनि जो पनि होस्, हामी एउटै कुरा के भन्ने गर्छौँ भने, र अहिले पनि मेरो स्पेसली म दुइटै अर्थविदहरूसँग मेरो विनम्रतापूर्वक एउटा अनुरोध चाहिँ छ हजुर, के छ भने यो व्यवसायीहरूलाई भ्रष्टाचारको खाल्टोमा चाहिँ को परिपाटी सिकाउने प्रक्रियालाई तपाईँहरूको अर्थविद भएको नाताले यसलाई कसरी बन्द गर्नुपर्छ त्यसलाई बन्द गर्नु पर्यो। होइन भने जुन प्रकारले व्यवसायीहरूले आफ्नो चरित्रलाई बदलियो, त्यो चरित्र बदलियो कसरी भने चरित्र बदलिनको लागि हामी बाध्य भयौँ आफ्नो चरित्र। त्यसले गर्दा देशको चाहिँ देश अहिले यति नराम्रो तरिकाबाट फसाएको छ। कुनै पनि तपाईँको कुनै पनि एउटा कार्यक्रम तपाईँ लिएर जानुहोस्, कुनै चिजको प्रपोजल लिएर जानुहोस्, कुनै चाहे डिग्निटरिज कहाँ लिएर जानुहोस्, उसको सबैभन्दा पहिलो आँखा के हुन्छ भने यसमा कति पैसा हामीले चाहिँ पाउँछौँ भन्ने हुन्छ। यो चिजबाट कहिले हामी चाहिँ मुक्ति पाउने? दुवै अर्थविद यहाँ हुनुहुन्छ, विद्वत व्यक्तित्वहरू हुनुहुन्छ। अब सरहरूलाई मैले के भने, यति ठुलो चाहिँ आज प्लेटफर्ममा मैले चाहिँ दोष लगाएको त होइन है, प्लिज मेरो युक्ति तपाईँहरूले चाहिँ यसलाई सुधार गर्ने प्रक्रियामा लगोस्।
निजी क्षेत्रको भाषा बोल्नु भएको
किन हामी त के छ, हामी के हो भने नि, हामीले तपाईँ जस्तो भन्नु त्यस्तो गर्नै पर्छ, किनभने तपाईँसँग त बागडोर छ नि त, तपाईँले त सत्ता लिएर बस्नुभएको छ। ए तैँले यसो नगरिस् भने म तँलाई गर्दिनँ भनेपछि हामी त प्रभु ल गरिदिनु पर्यो हजुर, बरु के गर्नुपर्छ, म त पूजा के गर्नुपर्छ चढाउन तयार छु। त्यो प्रथालाई बन्द गर्नु भएन भने हिजो तपाईँको सरकारले पनि बन्द गर्नुपर्छ, अब भोलि आयो भने अहिले हजुरको सरकार जो आएको छ त्यसले बन्द गर्नुपर्छ। सुरुवात कहीँबाट त गर्नु पर्यो, यो सुरुवातै भएन। भ्रष्टाचारको अन्त गर्ने सुरुवात सबैले बोल्ने, तर आफै त्यसबाट चाहिँ लुप्त हुने जुन प्रवृत्ति छ यो पोलिटिकल पार्टीको, त्यसलाई कसरी अन्त हुन्छ भन्ने कुरा अब अर्थविदहरूले चाहिँ सोच्नुपर्ने कुरा आइसकेको छ, त्यसलाई तपाईँहरूले रोक्नुपर्ने कुरा आएको छ। अब यो यति ठुलो कुरालाई तपाईँहरूले चाहिँ यति सजिलोसँग चुप्लाएर बसेर आँखा थुनेर मैले बस्नुहुन्छ भने सबभन्दा ठुलो पापी तपाईँहरू हुनुहुन्छ भोलिको दिनमा।
पालो भएको छ विश्रामको। विश्रामपछि फेरि पनि हामी यो कार्यक्रम अगाडि बढाउँछौँ र धेरै कुरा उठिसकेको छ छेत्री सर। अब यहाँहरू भोलि सरकारको कुनै जिम्मेवारीमा जानुभयो, राष्ट्रिय योजना आयोग लगायत विभिन्न ठाउँमा नीतिगत तहमा जानुभयो भने उहाँहरूले उठाएका कुराहरू पनि आइसक्यो। बजेट पनि नयाँ ढङ्गबाट जानुपर्छ कि किन नयाँ सरकार आइसकेपछि नयाँ काम लिएर जानुपर्छ भन्दै पनि आउनुभएको छ। अब के गर्ने? अब जस्तो यो कार्यक्रमबाट तपाईँले लाग्ला अब नेपालको अर्थतन्त्र, नेपालको आर्थिक विकास, निजी क्षेत्रका मागहरू कसरी सम्बोधन हुन सक्छ?
यो कार्यक्रमको सुरुवात नै तपाईँले कसरी गरिदिनु भयो भने हिजोको बजेट धरातलमा छ र अब आकाशकाबाट आएकाहरूले त्यसलाई टेकअप गर्दैछन्, त्यसो कुनै पनि पक्षहरू लिँदैनन्, त्यो चाहिँ पटक्कै होइन। अब म तपाईँलाई भनौँ, पुष्पलाल लोकमार्ग, पहाडी लोकमार्ग छ नि, त्यसलाई हुँदैन भनेर भन्न सक्ने कसको तागत हुन्छ? सिक्टा सिँचाइ परियोजना है राष्ट्रिय गौरवको आयोजना हो, त्यसलाई हामी हेर्दैनौँ। हिजोको बजेटमा समावेश गरिया हुनाले हामी आँखा चिम्लिन्छौँ, कसको तागत हुन्छ? हुलाकी लोकमार्ग होइन, जसले चाहिँ 51% जनसङ्ख्यालाई लाभ दिन्छ भनेको छ, त्यस्ता परियोजनाहरूलाई निषेध गर्न सक्ने कसको तागत हुन्छ? र यी सबै कुराहरू बजेटमा छन् र यिनीहरूलाई अगाडि लिएर जाने हिजोको सरकारको पनि नैतिक दायित्व मात्रै होइन, वास्तवमा आफ्नो पोलिटिकल दायित्व पनि परेर आउँछ। त्यसो भएको हुनाले कस्मेटिक किसिमको परिवर्तनहरू हुने सक्ने कुराहरू होला, त्यसलाई तपाईँले पत्रकारिताको हैसियतले चाहिँ घाउ फटालेर अलिक ठुलो घाउ बनाइदिनु भयो र यो विवाद आएको हो। अब हाम्रो प्रधानजीको कुरा आयो, उहाँले त्यो भ्रष्टाचारको विषयमा त अझै पनि दयालु शब्दहरू प्रयोग गर्नुभयो। संसदमा
काम गर्न गाह्रो छ मन्त्रालयमा भन्ने कुरा गर्नुभयो।
ठिक छ, त्यसो हो भने पनि अझ खुलेर उहाँले के भन्नु पर्यो भने मैले गरुङ्गो ब्रिफकेस लिएर नगएसम्म सानोभन्दा सानो काम पनि मैले गर्न सक्दिनँ भनेर भन्नु पर्थ्यो उहाँले, होइन? अहिले संसदमा सुन्नुहोस् न, संसदमा महाभियोग लगाउनेसम्मका कुराहरू छलफलमा आइराखेका हुनाले निजी क्षेत्रले अझै पनि लुकाएर कतैपट्टि मलाई कसैले केही भन्छन् कि भनिराख्नु भएको हुनाले मलाई दुःख लागिरहेको छ कि उहाँले त प्रशासन यन्त्र यस्तो भ्रष्ट छ, ल तपाईँ चाहनुहुन्छ भनेदेखि त्यस्ता भ्रष्टले कारवाही गर्ने हो भने प्रमाणसहित म आउँछु, तागत छ तपाईँलाई भनेर औँला ठहराइदिनु पर्थ्यो, त्यो गरिदिनु भएन।
उहाँको भाषा कस्तो देखिन्छ? उहाँले भन्नुभयो चाहिँ
म धन्यवाद भनिदिनु उहाँलाई।
तपाईँसँगै सङ्केत गर्नुभयो।
होइन, सरले भन्नुभएको कुरा ठिकै हो। के छ भने
तपाईँलाई काम गर्न कुन कुन क्षेत्रमा गाह्रो भएको?
हामी एउटा कुरा सबभन्दा ठुलो कुरा के छ, व्यवसायी जहिले पनि एउटा जस्तो अहिले नेपाल र चाइनाको बिचमा बसेको नेपाल जुन छ नि, कसरी भारत र चाइनाको बिचमा बसेको नेपाल जो छ, पहिले पहिले के भन्थ्यो भन्ने चलन थियो भने तरुल भन्थ्यो, भन्छ बिचको दुईवटा ढुङ्गाको बिचको तरुल भन्थ्यो। त्यस्तै हो हाम्रो व्यवसायिकहरू। हामी के छ भने पोलिटिकल पार्टी र ब्युरोक्राटको बिचमा हामी बसेका व्यक्तित्वहरू हौँ। हामीले चाहिँ कुनै पनि चाहिँ एउटा व्यवसायीले आफ्नो व्यवसाय गर्नको लागि एउटा सजिलो र सहज तरिकाको बाटोहरू अपनाउँछ, जुन बाटो अपनाउँदा अपनाउँदा आज हामी यो अवस्थामा पुग्यौँ कि भ्रष्टाचारको अति सीमा नाग्न पुग्यौँ। यसमा यसमा के छ भने सबै चाहिँ भ्रष्ट छ भनेर मैले भन्न खोजेको पनि होइन र त्यो भन्ने मेरो आकाङ्क्षा पनि, तर यस्तो परम्परा चाहिँ छ भन्ने कुरा चाहिँ प्रष्ट हजुरलाई पनि थाहा छ, हजुरलाई पनि थाहा छ र नेपालको 2 करोड 93 लाख जनतालाई सबैलाई थाहा छ। जो सत्तामा बसेको उसलाई पनि थाहा छ, जो बसेको त्यसलाई पनि थाहा छ। यस्तो व्यवस्थालाई चाहिँ हामीले नस्तानबुद्ध गर्न नसक्ने अवस्था छ, किनभने संसारमा यो चिज चलिआएको रकमको बिचमा छ। हिजो नेपाल के अरे शेखबहादुर सरकारको बेलामा 10% फिक्स थियो। 10% भनेको त्यो लिगल मनी जस्तो 10% पिसी दिँदाखेरि कसैलाई समस्या थिएन, दिने मान्छे पनि खुसी, लिने मान्छे पनि खुसी। अब के छ भने पर्सेन्टेजको मात्रा चाहिँ स्वात्तै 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 बढ्दै गयो र प्रफिटको मात्रा घट्दै गयो। त्यसैले चाहिँ अब के हो भने व्यवसायीहरूलाई चाहिँ मार पर्न थाल्यो। अब अनि त्यसपछि चाहिँ यो आवाज बिस्तारै बिस्तारै उठ्न थाल्यो जस्तो मेरो फिलिङ छ। मैले व्यवहारिक पक्षको कुरा मात्रै गरेँ।
यो सरकारसँग आशा के त तपाईँहरूको?
यो सरकारले मेरो एउटै कुरा के छ भने
जस्तो एउटा कुरा तपाईँले भन्नु भएन, अर्थमन्त्री कृष्णबहादुर महरासँग तपाईँहरूको अपेक्षा के?
हामीले वास्तवमा अहिलेको चाहिँ दूरदर्शी हिसाबले चाहिँ नेपालको अर्थतन्त्रको विकास गर्नको लागि र आर्थिक उन्नतिको लागि जुन अहिले नयाँ सरकार आएको छ, हामीले चाहिँ उहाँ एउटा टिचर र उहाँ एउटा चाहिँ उहाँको जुन ब्याकग्राउन्ड हुन्छ, एउटा शिक्षकको ब्याकग्राउन्ड भएकोले हामी के आश गरेका छौँ भने शिक्षक भनेको नैतिकवान व्यक्तित्व हो। नैतिकवान व्यक्तित्वले जहिले पनि नैतिकताको चाहिँ लाई अगाडि सारेर आफ्नो देशको विकास गर्नुपर्छ। आज त्यो कुर्सीमा पुग्नुभएको छ जहाँ उहाँको नैतिकताको अति आवश्यकता छ। त्यसैले हामीले उहाँसँग के अपेक्षा गरेका छौँ भने उहाँले गरेका प्रत्येक क्रियाकलापले देशको अर्थतन्त्रलाई ठुलो सघाउ पुगोस् र उद्योगिक व्यवसायको जुन प्रकारले अहिले चाहिँ जति पनि समस्याहरू छ त्यसको समस्याको प्रपरली एड्रेस हो र म्यानुफ्याक्चरिङ सेक्टर अहिले किनभने एक्सपोर्ट ओरिएन्टेड चाहिँ कन्ट्री हुनुपर्नेमा इम्पोर्ट ओरिएन्टेड कन्ट्री भएको छ हाम्रो देश। हाम्रो देशको पर क्यापिटा इन्कम त्यति गिरिसकेको छ जो कि अहिले अब अर्थतन्त्रले धाउन समेत गाह्रो भइसक्ने अवस्थाको बेलामा उहाँ आउनुभएको नैतिकवान व्यक्ति आउनुभएको हुँदा
एउटा कुरा भनिदिनुहोस् न, अहिले चीनसँग पनि केही महत्त्वपूर्ण व्यापारिक सम्झौताहरू हिजो भएका थिए। अबको सरकारले चीनसँग भएका सन्धि सम्झौताहरूलाई व्यापारिक तहमा, वाणिज्यिक तहमा अगाडि बढाउन सक्छ या सक्दैन या के गर्नुपर्छ?
अब व्यवहारिक पक्ष उहाँहरूको के छ सर, के अरे त्यो म भन्छु, तर मैले के भने कुनै पनि सरकारले त्यो सम्झौता गरेको छ भने त्यो कार्यान्वयन चाहिँ गर्नुपर्छ भन्ने जस्तो लाग्छ।
जस्तो क्षेत्री सरले अघि भन्नुभयो, महत्त्वपूर्ण कार्यक्रमहरू राष्ट्रिय गौरवका महत्त्वपूर्ण विकास आयोजनाहरूलाई सरकार लिएर जान्छ, तर अनावश्यक कार्यक्रमहरू बोकेर जान सक्छ कि सक्दैन? अथवा मैले भन्न खोजेको कुरा चाहिँ चीनसँग भएका केही महत्त्वपूर्ण साझेदारीहरू अब अगाडि बढाउनु पर्ला कि नपर्ला?
अब त्यो त फेरि तपाईँले पोलिटिकल क्वेसन मसँग किन सोध्नु? मैले के मेरो व्यवहारिक कुरा म तपाईँलाई एउटा चाहिँ व्यावसायिक दृष्टिकोणले मैले भनिरहेको के भन्नु सक्नु होइन।
होइन, तपाईँहरूको एउटा भित्री कुरा त हुन्छ नि। जस्तो हाम्रो भारतसँगको ट्रेडिङ यहाँले भर्खर भन्नुभयो 60% भन्दा बढी छ हाम्रो व्यापार घाटा, भारतसँगै बढी छ र व्यापारको भोल्युम पनि भारतसँगै बढी छ।
यहाँको हो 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 हो
यो नाताले हामी अप्ठ्यारो अवस्थामा छौँ।
हो
अब यता चीनसँग पनि नाकाबन्दी पछाडि जुन हामीले कष्ट भोग्यौँ र चीनसँग पनि हाम्रो केही नाकाहरू विस्तार हुने अवस्थामा छ भने अब फरक खालको सरकार आएको छ।
हो
हिजोको सरकारको केही महत्त्वाकांक्षी अथवा भित्री कार्यक्रम पनि हुनसक्छ, त्यस्तो कार्यक्रमलाई अब लिएर जान बाध्यता छ र सर के छ?
एउटा
होइन, बाध्यता होइन, त्यो आवश्यकता हो भन्छु म। किन हो भने एउटै मुलुकसँग मात्रै पारभवनमा भर परेर बस्दाखेरि हामीले जे भोग्नु पर्यो नि होइन, त्यसबाट उन्मुक्ति पाउने हो भनेदेखि केपी ओलीले सुरुवात गर्नुभएको चीनसँगको त्यो पारभवन सन्धि लगायतका व्यापार सन्धिहरूलाई क्रियाशील गराउनको निमित्त हरेक राज्यका अङ्गहरूलाई क्रियाशील गराउनु पर्ने अब आउने सरकारको पनि दायित्व हुन्छ।
अब आउने सरकार भनेपछि हिजो भएका महत्त्वपूर्ण सन्धि सम्झौताहरू अब आउने सरकारले पनि पालना गर्छ
त्यसमा क्लियर भए हुन्छ, गर्नुपर्छ। यदि देश विकास र नेपाली जनताको हित चाहने हो भनेदेखि त्यसमा आनाकानी गर्ने ठाउँ नै छैन।
एक्ज्याक्टली यसमा एउटा कुरा थपिदिन्छु म सर, पहिले सर मैले के यसमा सरले भन्नु ठिकै कुरा भन्नु, जस्तो कि अहिले यातायातको कुराहरू गर्नुभयो नि, यसमा त तपाईँलाई के छ भने उसको मार्केट, इन्डियाको मार्केट पनि चाइनालाई जोइन गर्ने हाम्रो ठाउँ यो यातायातले गर्न सक्ने र उताको मार्केट पनि यता आउन सक्ने मार्केट र बिचको जुन नेपालले लिनुपर्ने बेनिफिट चाहिँ म्याक्सिमम हुन सक्ने सम्भावनालाई पनि ध्यानमा राखेर यो काम चाहिँ गर्नुपर्छ भन्ने चाहिँ उद्देश्य हाम्रो पनि हो।
होइन? यहाँले भन्नुहोस्।
हामीले पनि सरकारले गरेका निर्णयहरूलाई यसले फलो गरोस् र हाम्रो व्यवसाय त्यसले चाहिँ व्यवसाय र यहाँको इकोनोमीको चाहिँ लार्ज स्केलमा अगाडि।
नेपालको राजनीति र हामीले जे भन्यो भने एउटा कुरा प्रश्नसँग भन्नै पर्छ यहाँ यो फोरममा, नेपालको राजनीति अर्थनीति चीनसँग ढल्केको भारत चाहन्छ र त्यस्तो
म अलिकति कुरा गरौँ। अब हिजो सम्पूर्ण रूपमा भारतमाथि आश्रित हुने र त्यसले जुन किसिमको पीडा नेपाली जनतालाई, यता सुन्नुहोस् तपाईँले के हो भने यो एक्सपोस्ट कुरा गर्नुभयो तपाईँले।
एउटा कुरा हामीले चाहिँ अझ प्रश्न पार्नुहोस् न।
चीनसँग अलिकति चाहिँ सम्बन्ध हामीले अलिकति सन्तुलित कसरी बनाउन खोज्यौँ त भन्दाखेरि भारतले नाकाबन्दी गर्यो, भारतसँग हामी पूर्ण रूपमा आश्रित, तपाईँले भने जस्तै व्यापार हाम्रो 60% भन्दा बढी भारतसँगको व्यापार सम्पूर्ण रूपमा हामी भारतसँग, र कुनै किसिमका यहाँ परियोजनाहरू सञ्चालन गर्नु पर्यो भने पनि भारतले के भन्छ भनेर भारतको इन्ट्रेस्टमा सम्पूर्ण हामीले काम गर्दै गयौँ। त्यति बेला चाहिँ नि प्रश्नहरू उठेन। अहिले चाहिँ नि के हो भन्नुहुन्छ भने त्यो अवस्था कसरी सिर्जना भयो त? अलिकति तपाईँको चाइनासँग सम्बन्ध अलि सन्तुलित ढङ्गले अगाडि बढाउनु पर्ने अवस्था किन आयो त भन्दाखेरि भारतले जुन किसिमको नाकाबन्दी लगायो त्यसले नेपालमा जुन आर्थिक, सामाजिक, मानवीय सङ्कटसम्मको चाहिँ जुन स्थितिको उत्पन्न भयो, त्यसो भएर नेपालले बाध्य भएर एउटै मुलुकमा त्यसरी आश्रित हुनुहुँदै रहन्छ। विकल्प खोज्नुपर्छ, हाम्रो अर्थतन्त्रलाई बढी आत्मनिर्भर बनाउनुपर्छ, पाउने पारवहन सुविधा पनि वैकल्पिक रूपमा हामीले लिनुपर्छ भन्ने ढङ्गले जसरी यो ऐतिहासिक सम्झौता भएको छ यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। र थप रूपमा कुरा के हो भने
तर यहाँ म एउटा कुरा जोड्न चाहन्छु, एक थरी राजनीतिज्ञहरूले के भनिरहेको छ भने हाम्रो भू राजनीतिलाई नै नबुझेर अथवा व्यवस्था गरेर होइन होइन, त्यो कुरा उठिरहेको छ, संसदमा उठेको छ यो कुरा संसदमा उठेको मान्नुहुन्छ नि तपाईँले?
त्यही भएर तपाईँले यस्तो कुरा गर्नुभयो, यो अवस्था कसरी आयो? तपाईँले यो अवस्था कसरी आयो? त्यस्तो हुँदै होइन। यो अवस्था चीनसँग पारवहन सम्झौता यसरी गएर गर्नुपर्ने अवस्था कसरी आयो त भन्दा भारतका नाकाबन्दीका कारणले गर्दा। त्यसो भएर हामीले भारतसँग सम्बन्ध बिगार्न खोजेका हौँ, नेपालले सम्बन्ध बिगार्न खोजेको हो भन्दा नेपालले सम्बन्ध बिगार्न खोजेको इन्डियाले आफ्नो इन्ट्रेस्टमा सर्टेन चाहिँ नि आफ्नो राजनैतिक वा अरू प्रकारको चाहिँ नि आर्थिक स्वार्थ सिद्धि गर्ने, त्यो पनि दीर्घकालीन रूपले सिद्धि गर्ने हिसाबले चाहिँ उसले नाकाबन्दी गर्यो र त्यो नाकाबन्दीबाट उत्पन्न समस्यालाई अरू विकल्पबाट कसरी दीर्घकालीन रूपमा समाधान गर्ने भन्नको निम्ति तपाईँको चाइनासँग चाहिँ पारवहन सम्बन्ध भएको।
डाक्टर खनाल, जस्तो संसदमा कुरा के उठेको छ, हाम्रो भू राजनीतिलाई व्यवस्था गरेर हामी चीनतर्फ अग्रसर भयो, त्यो मतलब त्यो कुरा आइरहेको छन्।
त्यसो भएर त्यो तपाईँको त्यो व्यवस्था भन्ने शब्दै चाहिँ नि बेठिक भयो भने त्यो प्रश्नै बेठिक भयो।
त्यसमा म अलिकति क्लियर गरिदिउँ है त। वास्तवमा के भने हाम्रो अहिले चीनसँग सम्बन्ध भारतको कस्टमा होइन, हामी सार्वभौम देश भएको नाताले हामीले हाम्रो छिमेकी मुलुकसँग मात्रै राम्रो सम्बन्ध राख्न सक्छौँ नि त।
एउटा
त्यसो भएको हुनाले होइन, चीनले नै भनिराखेको छ तपाईँहरू जति सक्नुहुन्छ भारतसँगको सम्बन्ध चाहिँ गाढा बनाएर जानुहोस् है, उसले पनि भनिराखेको छ। र हाम्रो पनि के भारतलाई चिढ्याउने पनि लक्ष्य होइन है। हामीले त व्यापारलाई जति विविधीकरण गर्न सक्यौँ।
होइन, फेरि उहाँकै कुरालाई मैले थप्दा के हो भने भारतसँग पारवहन चाहिँ नयाँ बङ्गबन्धुको चाहिँ नि तपाईँको बन्दरगाह सुविधा लिने कुरा फर the first time चाहिँ भारतले दिने भनेर भनेको छ।
विगतमा तर
सँगै भिसापट्टनको अन्तर्राष्ट्रिय पारवहन के अरे बन्दरगाह चाहिँ भारतले दिने भनेको छ।
अनि भारत किन रुष्ट,
त्यसो भएर पनि त्यो हिसाबले त तपाईँको सम्बन्धमा अलिकति सन्तुलन त आयो नि।
भारत तर रुष्ट बन्यो त हामीसँग विगतमा त्यो देखियो नि त।
होइन त्यो होइन, यो कस्तो कुरा भयो भने रुष्ट त नेपाली भन्नुपर्ने, भारत कसरी रुष्ट? उसैले नै नाकाबन्दी गरेर नेपालीलाई दुःख दिने अनि भारत चाहिँ रुष्ट भयो, त्यसो भएर चाहिँ सम्बन्धलाई चाहिँ सन्तुलित बनाउनुपर्छ भन्ने कुरा एक्सपोस्ट भयो। के हो भने नेपालले, उहाँले भन्नुभयो जस्तो नेपालले चाहिँ तपाईँको चीनको कस्टमा वा अरू देशको कस्टमा वा भारतको कस्टमा सम्बन्ध चाहिँ नि एउटासँग राम्रो राख्ने अर्कोसँग नराख्ने गर्नु हुँदैन। भारतसँग पनि सुमधुर प्रगाढ सम्बन्ध कायम राख्नुपर्छ र त्यो एउटा पारस्परिक होइन, एकले अर्कोलाई उसको सार्वभौमिकतालाई सम्मान गर्ने गरिकन उसको राष्ट्रिय अर्थतन्त्रलाई चाहिँ प्रतिकूल असर नपरोस् गरिकन भारतले पनि त्यो व्यवहार गर्नु पर्यो, चीनले पनि त्यो व्यवहार गर्नु पर्यो र नेपालको इन्ट्रेस्टमा भारतसँग पनि सम्बन्ध प्रगाढ गरेर लिएर जाने, किनभने नाकाबन्दी नेपालले लगाउ भनेर भारतले लगाएको त होइन नि। त्यसको त्यो उत्पन्न समस्यालाई सम्बोधन गर्नको निम्ति नेपालले चाहिँ चाइनासँग सम्बन्ध अगाडि बढाएको हो भन्ने त्यसरी बुझ्नुपर्छ भन्ने मेरो अनुरोध हो।
निजी क्षेत्र, अब हामी समयको अन्तिमतिर आइसकेको छौँ। यो भारत र चीनसँग जोडेर धेरै कुरा आएको छ, अमूर्त कुराहरू पनि छन् जुन संसदमा नेपालको भूराजनीतिक अवस्थालाई विगतको सरकारले नबुझेर अथवा व्यवस्था गरेर चीनतर्फ हाम्रा केही कुराहरू बढे भन्ने कुरा त आयो नि होइन। जुन कुरा संसदमा उठ्यो त्यसपछि नयाँ जस्तो अहिले धेरै कुराहरू मलाई यहाँ कार्यक्रमबाट भन्नुभन्दा पनि धेरै कुराहरू त्यो खालको त्यो बाहिर त्यो खालको चर्चा परिचर्चा पनि छ।
त्यो लजिकल भएन भने मेरो भनाइ
भनेपछि निजी क्षेत्र जस्तो अर्थविदहरूको बहस सुनिहाल्नुभयो, अब यहाँहरूले व्यापार यहाँहरूको उठबस छिमेकी मुलुक भारतसँग बढी होला। अब यो अवस्थामा हाम्रो पारवान वाणिज्य व्यापारहरूलाई कसरी लिएर जाने भोलिको दिनमा चीन र भारतलाई सन्तुलित ढङ्गबाट?
अनि के छ भने ब्यालेन्स इकोनोमीको हामीले जसरी सरहरूले भन्नुभयो नि, दुवै देश छिमेकी मुलुक हो, दुवैसँग हाम्रो ब्यालेन्स चाहिँ ट्रिटमेन्ट हुनुपर्छ, ताकि कोही पनि हामी चाहिँ बिचमा बसेर दुईसँग झगडा गर्ने हाम्रो ऊ होइन, एन्ड इन्टेन्सन पनि होइन भन्ने कुराहरू उहाँले भनिसक्नु भएको छ र त्यो गर्न पनि हुँदैन। अब अहिलेको अवस्था के हो भने कि हामीले जुन कुरा त्यहाँ अलिकति गाह्रो थियो चिनसम्म पुग्ने, त्यसलाई सजिलो बनाउने प्रयास गरे मात्रै हो हाम्रो सरकारले, भनौँ न अब आउने सरकारले पनि त्यसलाई चाहिँ फलोअप गर्ने भन्ने कुरा भइरहेछ। एकचोटि तपाईँलाई याद होला कि किमा थान्कादेखि जोगबनीको सडकको जुन कुरा चलेको थियो, त्यसको चाहिँ अब फोर्चुनेटली त्यसको आवाज आजभन्दा 20 वर्ष अगाडि मैले नै उठाएर पूर्वाञ्चलबाट हिँड्या हो र त्यो आवाज बल्ल बल्ल यसपल्टको चाहिँ पुरा भएर अब किमा थान्काबाट त्यहाँसम्म बन्ने भयो। त्यति बेला कन्सेप्ट चाहिँ हामीले कसरी सेल गरेका थियौँ भने त्यति बेला तपाईँको कोदारी राजमार्ग पनि सुरु भएको थिएन, त्यो भर्खर भर्खर सुरु भएको थियो क्यारे। हामीले कसरी गऱ्यौँ भने 12 महिना सडक सञ्जाल चाहिँ त्यो क्षेत्र किमा थान्काबाट जोगबनीसँग जोडिएको खण्डमा चाइनाले इन्डियाको त्यो पोर्ट मार्फत इन्टरनेसनल व्यापार पनि सजिलोसँग गर्न सक्छ र चाइनाको त्यति ठुलो मार्केटलाई पनि इन्डियाले त्यो बाटोबाट सजिलोसँग लगेर चाहिँ आफ्नो मार्केटिङ त्यो मार्केट बनाउन सक्छ।
किनभने उसको एउटा मात्रै रुट के थियो भने तपाईँको सिक्किमबाट जाने रुट जुन चाइना के सरी इन्डियाको छ, त्यो रुट चाहिँ वर्षको 4 महिना बन्द हुने अवस्था छ उसले गर्दा, हिउँले गर्दाखेरि। अब यो पर्मानेन्ट रुट भएपछि उसलाई फाइदा हुन्छ भनेर हामीले यसलाई चाहिँ स्लोगानको रूपमा चाहिँ हामीले सुरु गऱ्यौँ। फोर्चुनेटली अहिले चाहिँ इम्प्लिमेन्ट हुने अवस्था आयो। यो इम्प्लिमेन्ट भयो भने हाम्रो देशलाई मात्रै होइन, दुवै देशलाई त्यतिकै फाइदा हुन्छ र हामीले बिचमा बसेर सहयात्रीको दुवैको चाहिँ उसलाई चाहिँ इन्टरमिडिएट गरे जस्तो हुन्छ र त्यो काम चाहिँ नेपालले गर्न सक्यो भने मेरो विचारले हाम्रो इकोनोमीलाई चाहिँ बुस्ट गर्नलाई एउटा प्लस पोइन्ट पनि हुन्छ, साइड बाई साइड उनीहरूको दुइटाको इकोनोमी पनि बढ्छ।
हाम्रो अन्तिम समय भइसक्यो छ दिपेन्द्र सर, अब हामी निकासतर्फ लागौँ।
मूल कुरो चाहिँ होइन, मूल कुरो के भने बजेटको विषयमा त्यसका राम्रा पक्षहरू कहीँ पनि जाँदैनन्, ती क्यारी अन हुन्छन् भन्ने मात्रै हो।
अब निकासतर्फ
अनि जे कुराले अलिकति अप्ठ्यारो जस्तो अहिलेको सरकारले अनुभूति गर्छ त्यसलाई टप ड्रेसिङ गर्ने भने कस्मेटिक किसिमको परिवर्तनहरू गर्ने कुराहरूले छिटो छरितो नीति निर्माणलाई चाहिँ अगाडि लिएर जान मद्दत गर्ने भएको हुनाले निश्चित भए हुन्छ र अहिलेको सरकारले पनि त्यो दिशामा अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा हो।
भनेपछि राष्ट्रको मूलभूत कुराहरू महत्त्वपूर्ण विषयहरूमा परिवर्तन नभइकन केही आवश्यक छन् भने केही कुराहरू तलमाथि हुन सक्छन् र समय परिस्थिति अनुसार भन्ने कुरा आएको छ। दिपेन्द्र सरले त्यो कुरा उठाइसक्नु भएको छ। हामी अब बिदा मागौँ थोरै।
म अलिकति मलाई के लाग्छ भने
अब हाम्रो उहाँले एउटा कुरा भन्नुभयो, अब यो अब बन्ने सरकारले केही केही सङ्केत दिनुभयो,
वास्तवमा अहिले बजेट चाहिँ कार्यान्वयन गर्ने नगर्ने भन्ने अहिलेको प्रमुख मुद्दा नै होइन। मैले अघि भने बजेटलाई कार्यान्वयन गर्ने, बरु कार्यान्वयनको चुनौती छ त्यसलाई अझ कसरी ठोस गर्ने।
तर म एउटा कुरा भन्छु, बजेटमै लुचाचुडी भयो यो पटक पनि राजनीतिमा।
अहिलेको समस्या यहाँ त जोड्छु मैले यहाँ तपाईँले अरू अरू मुद्दाहरू हामी छलफलै गरेनौँ कि खालि त्यसैमा मात्र केन्द्रित भयो। अहिलेको मुख्य समस्या मूल्य नियन्त्रण 11% भन्दा बढी छ। यहाँ चाहिँ सारा चाहिँ बिचका बिचौलियाले अहिले त कुनै पनि जनताले राम्रो चाहिँ एउटा सुविधाजनक हिसाबले छिटो तरिकाले कुनै किसिमको सेवा पनि पाउँदैन, चाहे त्यो सबै चाहिँ जनताको सरकारसँग भएका कुराहरू।
डाक्टर साहब, मूल्य नियन्त्रण विषयमा त बजेट आएको दिनदेखि कुरा उठेको छ।
अघि उहाँले भ्रष्टाचारका कुरा उठाउनुभयो, भ्रष्टाचार कसरी नियन्त्रण गर्ने, सुशासन कसरी दिने, जनतालाई कसरी राहत दिने, होइन, अझ तपाईँको यो भूकम्पको पीडितहरूलाई चाहिँ घर कसरी बनाइदिने, पुनर्निर्माणको काम कसरी गर्ने, यी ज्वलन्त समस्याहरू छन्। यीलाई प्राथमिकतामा राख्दै बजेटले चाहिँ नि अगाडि सारेका कुराहरूलाई पनि कार्यान्वयन गर्ने गरिकन अगाडि जानुपर्छ र सुशासनलाई सुनिश्चित गर्ने, प्रत्याभूत गर्ने काम भयो भने त्यसले स्वाभाविक रूपमा सरकारको चाहिँ जनतामा एउटा चाहिँ तपाईँको विश्वसनीयता बढेर जान्छ भन्ने मलाई लाग्छ।
आजका वरिष्ठ अर्थविदहरू, निजी क्षेत्रका उपाध्यक्ष, उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष, यहाँले धेरै महत्त्वपूर्ण विचारहरू राख्नुभयो र आगामी सरकार, अहिले बनिरहेको सरकार, माओवादी नेतृत्वको सरकारले अब कसरी जानु पर्ला भन्ने कुरा निश्चित रूपमा अब केही महत्त्वपूर्ण भारत र चीनसँग जोडेका आर्थिक मुद्दाहरू छन्, ती मुद्दाहरूलाई सँगै लिएर जानुपर्ने र त्यसपछि केही महत्त्वपूर्ण सवालहरूमा चाहिँ राजनीतिक पूर्वाग्रह नराखिकन राष्ट्रिय हितलाई, जनताको हितलाई राखेर अगाडि बढ्नुपर्छ भन्ने कुरै उठेको छ, होइन त?
ठिक हो।
राइट।
एकदमै।
हस् त, यो कार्यक्रमबाट बिदा मागौँ र यहाँहरूले यति महत्त्वपूर्ण विचार अभिव्यक्तिहरू कार्यक्रममा ताजा रूपमा राख्नुभएको छ। यहाँहरूको विचारले राष्ट्र निर्माणमा, आर्थिक विकासमा सहयोग पुग्नेछ हामी आशा राखौँ। यस्तै बहस भैरवीहरू हामी गर्दै जानेछौँ। आज यहाँहरू उपस्थित भएर यति महत्त्वपूर्ण विचार राख्नुभयो, यसप्रति हामी आभारी छौँ। हस् त, हामी सबैजना बिदा माग्छौँ। नमस्कार।